नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल इतिहासमा। यहाँ हामी इतिहासका थुप्रै घटनाहरूको बारेमा चर्चा परिचर्चा गर्दै आएका छौँ। र आजको हाम्रो भिडियो रहेको छ पृथ्वीनारायण शाहका माइला छोरा बहादुर शाह र उनले दिएको नेपाल एकीकरण अभियानमा योगदानहरूको बारेमा। बहादुर शाहको जन्म 16 जुन 1757मा गोर्खा जिल्लामा भएको थियो। उनी आफ्ना पिता पृथ्वीनारायण शाहसँग युद्धमा हिँडिरहन्थे र त्यसै कारण पनि सैनिकहरूमाझ उनी प्रतापसिंह शाहभन्दा बढी चर्चित थिए। राजा प्रतापसिंह शाह बहादुर शाहको बढ्दो चर्चाबाट भयभीत थिए। त्यसैले प्रतापसिंह शाहले बहादुर शाहलाई पहिले षड्यन्त्र गरेर नजरबन्दमा राखे र पछि देश निकाला गरिदिए। त्यसपछि बहादुर शाहले आफ्नो केही समय बेतियामा व्यतीत गरे। दाजु प्रतापसिंह शाहको मृत्युको खबर सुनेपछि उनी आफ्नो भाउजू राजेन्द्र लक्ष्मीको अनुरोधमा काठमाडौँ फर्किए। सुरुमा त राजेन्द्र लक्ष्मी र बहादुर शाह दुवै मिलेर नायबी सम्हाल्ने काम गर्छन्, तर बहादुर शाहको बढ्दो प्रभाव भने राजेन्द्र लक्ष्मीलाई मन परेको हुँदैन। बहादुर शाहले आफूलाई देश निकाला गरेको बदला लिन्छन् कि भन्ने पनि उनलाई डर हुन्छ। त्यसैले उनले बहादुर शाहलाई नजरबन्दमा कैद गर्छिन्, तर गजराज मिश्रको अनुरोधमा उनलाई रेहा गरिन्छ। त्यसपछि बहादुर शाहले राजेन्द्र लक्ष्मीलाई नजरबन्दमा कैद गर्छन्, तर पछि बलभद्र शाहको सहयोगले रानी राजेन्द्र लक्ष्मीले बहादुर शाहलाई देश निकाला गर्छिन् र बहादुर शाह आफ्नो बाँकी जीवन व्यतीत गर्न बेतिया जान्छन्। सन् 1785 जुलाई 13मा राजेन्द्र लक्ष्मीको मृत्यु भएपछि बहादुर शाह फेरि काठमाडौँ फर्किन्छन् र नायबी सम्हाल्छन्। त्यति बेलासम्ममा राजेन्द्र लक्ष्मीले 24 राज्यका राज्यहरू कास्की, लमजुङ, तनहुँ, ढोर, भिरकोट आदि जस्ता क्षेत्रहरूमा कब्जा गरिसकेकी हुन्छिन्। त्यसपछि बहादुर शाहले बाँकी रहेका 2200 र 2400 राज्यमा कब्जा गर्ने सोच बनाउँछन्। पाल्पा त्यति बेलाको 2400 राज्य अन्तर्गत सबैभन्दा शक्तिशाली राज्य थियो। पाल्पाको शक्तिलाई मध्यनजर गर्दै बहादुर शाहले पाल्पाका राजा महदत्त सेनकी छोरीसँग बिहे गरेर पाल्पासँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्छन्। त्यसपछि पाल्पाले गोर्खा विरुद्ध कुनै पनि कदम चाल्ने छैन भन्ने कुरामा बहादुर शाह ढुक्क हुन्छन्। बहादुर शाहले एउटा शक्तिशाली सेनाको निर्माण गर्छन् र त्यसपछि उनले गुल्मी, खाँची, ढुरकोट, कुस्मा र बागलुङ एकपछि अर्को जित्दै जान्छन्। त्यसपछि बहादुर शाहले 2200 राज्यका राज्यहरूलाई कब्जा गर्ने सोच बनाउँछन्। काजी दामोदर पाँडे र काजी अमरसिंह थापाको नेतृत्वमा बहादुर शाहले प्युठान, दाङ, जाजरकोट, मुसिकोट, अछाम र डोटीमा कब्जा गरे। सन् 1790 सम्ममा बहादुर शाहले नेपालको पश्चिमी सिमाना महाकाली नदीसम्म पुर्याइसकेका थिए। त्यसपछि गोर्खाली सिपाहीहरूले कुमाउँ, अल्मोडा र गढवालमा पनि आक्रमण गरे। सोही बीच नेपाल र चीन बीच तिब्बतको लागि युद्ध सुरु भयो। बहादुर शाहले गढवालसँग सन्धि गरेर फिर्ता आउन भनी गोर्खाली सेनालाई सन्देश पठाए। सन् 1791मा नेपाल र चीन बीच सन्धि भयो। बहादुर शाहले गोर्खाली सेनालाई पूर्वतर्फ पनि पठाएका थिए। गोर्खाली सेनाले त्यति बेला इलाममा भइरहेको विद्रोहलाई दबाएर इलाममा पुनः कब्जा गरे र त्यसपछि सिक्किमसम्म पुगे। सन् 1779 सम्ममा बहादुर शाहले पश्चिम सिक्किमको धेरै भूभागहरू कब्जा गरिसकेका थिए। तसर्थ बहादुर शाहको कालमा नै एउटा सानो गोर्खा राज्य ठूलो नेपाल साम्राज्यमा परिवर्तन हुन पुगेको थियो। बहादुर शाहको कालमा नै नेपालको सिमाना उत्तरमा तिब्बत, पूर्वमा भुटान, पश्चिममा गढवाल, कश्मीर र दक्षिणमा ब्रिटिस इस्ट इन्डिया कम्पनीको साम्राज्यसम्म पुगेको थियो। बहादुर शाहको 9 वर्षीय नायबी काललाई नै नेपाल एकीकरण अभियानको स्वर्णिम युग मान्न सकिन्छ। काठमाडौँ उपत्यका कब्जा गर्न राजा पृथ्वीनारायण शाहलाई 25 वर्ष लागेको थियो। रानी राजेन्द्र लक्ष्मीले आफ्नो 8 वर्षको नायबी कालमा 2400 राज्यका केही राज्यहरू मात्र कब्जा गर्न सफल भएकी थिइन्। तर बहादुर शाहले आफ्नो 9 वर्षको नायबी कालमा नेपालको सिमाना सुदूरपश्चिमसम्म पुर्याएका थिए।
सन् 1994मा 20 वर्ष पुगेका रणबहादुर शाहले आफ्ना काका बहादुर शाहलाई मुक्तियार पदबाट हटाएर आफै देश सञ्चालन गर्ने काम सुरु गरे। त्यस समयमा रणबहादुर शाहले जमिनमा लाग्ने करको बढौती गरे। बहादुर शाहले रणबहादुर शाहको यो कार्यलाई विरोध गरे। राजा रणबहादुर शाह बहादुर शाहसँग एकदमै रिसाए। उनले नेपाल चीन युद्धमा भएको खर्चको विवरण बहादुर शाहसँग मागे। बहादुर शाहलाई यो कार्य सम्पन्न गर्नको लागि केही समय आवश्यक थियो, तर रणबहादुर शाहले उनलाई समय दिएनन्। बहादुर शाहले आफ्नो पेकिङ भ्रमणको बारेमा चीनलाई पत्र पनि लेखेका थिए। यद्यपि रणबहादुर शाहले बहादुर शाहको वफादारितामा शङ्का गरे र उनलाई नजरबन्दमा राखियो। रणबहादुर शाहले आफूप्रति यस्तो नराम्रो प्रतिक्रिया देखाएको देखेर बहादुर शाह एकदमै अचम्भित थिए। बहादुर शाहले सधैँ देश र राजाका लागि लडेका थिए। भनिन्छ विक्रम सम्वत 1854 असाढ 14 गतेका दिन बहादुर शाहले आत्महत्या गरे। वास्तवमै भन्नुपर्दा यो एउटा सच्चा देशभक्त, सच्चा राष्ट्रसेवक र एउटा महान योद्धाको नराम्रो अन्त्य थियो। यो त थियो बहादुर शाह र उनले दिएको नेपाल एकीकरण अभियानमा योगदानहरूको बारेमा। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो त? कृपया लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। र साथै हजुरलाई जिज्ञासा लागेको शीर्षक कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। हामी उक्त शीर्षकमा भिडियो बनाउने प्रयास अवश्य गर्ने नै छौँ। हवस् त, धन्यवाद।